सुनसरी सिराहा घटना रिपोर्ट। बाहिर हतियारको प्रयोग छैन, गोली हान्नेलाई कारबाही सिफारिस। ललितपुर अदालतले दिएन पत्रकार श्रेष्ठलाई पक्राउ गर्ने अनुमति। प्रहरीले पुनः पक्राउ गर्न खोजेको भन्दै किशोर श्रेष्ठले दिए अदालतमा रिट। प्रधानमन्त्री शाह र भारतीय प्रधान सेनापति सेठबीच भेटवार्ता। जब सभामुखलाई दङ्ग्याएर झोक्किँदै संसदबाट हिँडिन् आशिका। अन्नपूर्णद्वारा दिवंगत पर्वतारोही पूर्जाको सम्मानमा शालिग बनाउने। जनकवि दुर्गालाल श्रेष्ठको निधनप्रति प्रधानमन्त्रीद्वारा श्रद्धाञ्जली व्यक्त। ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि संसदमा हंगामा। त्रिवीको प्रश्नपत्र लिक प्रकरण, विद्यार्थी नै संलग्न, परीक्षा हलबाटै फोटो खिचेर पठाएका थिए। रासोपाको केन्द्रीय समिति बैठकमा कार्यसूची, उम्मेद्वार छनौटको रूपरेखादेखि पदाधिकारी मनोनयनसम्म र 50,000 धरौटी तिर्न नसकेर जेल परेका तीन युवा 22 दिनपछि 5,000 बुझाएर छुटे। दर्शकवृन्द नमस्कार, क्विक खबरको क्विक न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार हेर्नुहोला। अब सुनौ पूरा समाचार। सुनसरी र सिराहामा भएका घटनाको छानबिन गर्न बनेका दुई समितिले आन्दोलनमा बाहिरी घुसपीठ नभएको निष्कर्ष निकालेको छ। दुई घटनाका लागि बनेका छुट्टा छुट्टै समितिले बुझाएको प्रतिवेदनमा बाहिरी घुसपैठ नभएको र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले चलाएको गोलीबाटै चार युवाको ज्यान गएको निष्कर्ष निकालेको हो। 10 साउनमा सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट सुरु भएको विवाद अन्यत्र जिल्लाहरूमा फैलिँदा बाहिरी घुसपैठ भएको हुन सक्ने र सुरक्षाकर्मी बाहिरीबाट गोली चलेको भन्ने किसिमका भ्रमहरू फैलिएका थिए। तर दुवै समितिले प्रतिवेदनमा नेपाली सुरक्षाकर्मीले चलाएको गोलीका कारण चार युवाको मृत्यु भएको निष्कर्ष निकालेको हो। छानबिन समितिका एक सदस्यका अनुसार सुनसरीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट जम्मा 20 राउन्ड गोली चलेको पाइएको छ। दुवैले चलाएको गोलीबाट 3 जनाको मृत्यु भएको बताइएको छ। कप्तानगञ्जमा सुरुमा सुरक्षाकर्मीको गोली लागेर स्थानीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। घाइते भई उपचाररत रहेका जयप्रकाश मेहता र रविन्द्र मेहताको पनि मृत्यु भएको थियो। कप्तानगञ्जमा भएको झडप नियन्त्रणमा लिन इलाका प्रहरी कार्यालय देवानगञ्जका इन्सपेक्टर राकेश राई र प्रहरी चौकी कप्तानगञ्जका असै प्रकाश कुमार श्रेष्ठ फिल्डमा खटिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, ललितपुर जिल्ला अदालतले पत्रकार किशोर श्रेष्ठलाई पक्राउको अनुमति दिन अस्वीकार गरेको छ। उपसभामुख रुबी कुमारी ठाकुरले श्रेष्ठ विरुद्ध हिजो नै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा ललितपुर प्रहरीले अदालतमा पक्राउ अनुमति मागेको थियो। श्रेष्ठले मंगलबार नै उच्च अदालतमा निषेधाज्ञाको निवेदन दिएका थिए। उनले निवेदनमा आफूलाई थरकपट नगर्न, नगराउन र उपकरण बरामद नगराउन आदेशको माग गरेका छन्। श्रेष्ठ हिजो मात्रै सर्वोच्च अदालतको परमादेशपछि रिहा भएका थिए। त्यस्तै त प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय स्थल सेनाध्यक्ष धीरज सेठबीच भेटवार्ता सुरु भएको छ। उनीहरूबीच केही बेर अघिबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता सुरु भएको बताइएको थियो। प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणामा सेना अध्यक्ष सेठको टोली गत 31 साउनमा काठमाडौँ आएको थियो। उनी सोमबार दिनभर व्यस्त रहे। बिहान सैनिक मञ्च टुँडीखेलमा वीर स्मारकमा पुष्पगुच्छ चढाए। टुँडीखेलको कार्यक्रम सकिएपछि सैनिक मुख्यालय जङ्गी अड्डामा भारतीय सेनाध्यक्ष सेठलाई सम्मान तथा गारद ग्रहण गरेका थिए। त्यसपछि भारतीय सेनाध्यक्ष सेठ र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलबीच शिष्टाचार भेटवार्ता भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा एउटा विचित्र दृश्य देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले परराष्ट्र मन्त्री शिशिर खनालको जवाफप्रति असन्तुष्टि जनाउँदै बैठक नै बहिष्कार गरेर हिँडेकी हुन्। कम्बोडियामा निधन भएका धादिङका सन्तोष राईको शव ल्याउने विषयमा मंगलबार परराष्ट्र मन्त्री खनालले दिएको जवाफ चित्त बुझ्दो नभएको उनले गुनासो गरिन्। त्यसपछि उनले प्रश्न सोध्न सभामुख डोलप्रसाद अर्यालले समय नदिएको भन्दै संसद बैठकबाट फन्किएर बाहिरिएकी हुन्। परराष्ट्र मन्त्री खनालले जवाफ दिँदा दिँदै सांसद तामाङले उठेर प्रश्न सोध्न पाउनुपर्ने जिकिर गरेकी थिइन्, तर सभामुख अर्यालले बोल्न समय दिएनन्। त्यसपछि उनी झोक्किएर हिँडेकी हुन्। आशिकाले समय मागेपछि सभामुख अर्यालले दिन इन्कार गरेका थिए। मैले बोल्न समय दिएको छैन, बस्नु सभामुख अर्यालले भने। तर आशिकाले आफूले बोल्न पाउनुपर्ने अडान राखिरहिन्। त्यति गर्दा पनि उनी रोकिएनन्। उनलाई सभामुख अर्यालले सांसद तामाङलाई बैठकको मर्यादा ख्याल गरेर बस्न निर्देशन दिए, तर सभामुख अर्यालको निर्देशनपछि उनी झन आक्रोशित भइन्। त्यसपछि उनी झोक्किँदै झोला बोकेर संसद बैठकबाटै बाटो लागिन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यता म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले दिवंगत कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको सम्मान र स्मृतिमा उनको जन्मथलोमा शालिग बनाउने भएको छ। गाउँ कार्यपालिकाको हिजो बसेको बैठकले गत साउन 14 गते पाकिस्तानको ब्रोडपिक आरोहणका क्रममा हिमपहिरोमा पुरिएर ज्यान गुमाएका 10 सदस्यीय पर्वतारोहण टोलीको नेतृत्व गरेका पूर्जाको शालिग बनाउने निर्णय गरेको हो। परिवारका सदस्यहरूको इच्छाअनुसार निर्मलको साहस, बहादुरी र कीर्तिमान तथा योगदानको सम्मानमा अन्नपूर्ण गाउँपालिका 3 दानामा गाउँपालिकाले शालिग बनाउने निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष भरतबहादुर भरतकुमार पुनले भने, निर्मलको जन्मथलो अन्नपूर्ण गाउँपालिकाको भूगोलमा पर्ने 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाललाई निम्स्ताई अन्नपूर्ण नामाकरणका लागि सङ्घीय सरकारलाई सिफारिस गरेका छौँ। अन्नपूर्णका प्रथम आरोही फ्रान्सका मौरिस हर्जोगको नामबाट नामाकरण गरिएको नारच्याङबाट अन्नपूर्ण आधार शिविर जोड्ने पदमार्गलाई निम्स्ताई मौरिस हर्जोग नामाकरण गर्न हर्जोगका परिवारसँग परामर्श लिएर निर्णय गरिने अध्यक्ष पुनले बताए। यता जनआस्थाका सम्पादक किशोर श्रेष्ठ आफूलाई पुनः प्रहरीले पक्राउ गर्न खोजेको भन्दै उच्च अदालत पाटनमा रिट निवेदन दायर गरेका छन्। पक्राउ गर्न रोक्न माग गर्दै श्रेष्ठले अदालतमा रिट पेश गरेको उच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले जानकारी दिएका छन्। सर्वोच्च अदालतले पत्रकार श्रेष्ठलाई बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार मात्र रिहा गर्न परमादेश जारी गरेको थियो। ललितपुर जिल्ला प्रहरी परिसरमा उपसभामुख रुबी कुमारी ठाकुरले श्रेष्ठ विरुद्ध साइबर कसुर अन्तर्गत जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा प्रहरीले 2 दिनदेखि जिल्ला अदालत ललितपुरमा पक्राउ पुर्जीका लागि अनुमति मागिरहेको छ। पर्याप्त प्रमाण कागजात नभएको भन्दै अदालतले 2 दिनदेखि पक्राउ पुर्जी दिन अस्वीकार गरेको छ। त्यस्तै यता प्रधानमन्त्री बालेन्द्र शाहले जनकवि दुर्गालाल श्रेष्ठको निधनप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री शाहले जनकवि श्रेष्ठको निधनप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रधानमन्त्री शाहले लेखेका छन्, जनकवि दुर्गालाल श्रेष्ठज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँ भौतिक रूपमा हामीमाझ नरहे पनि उहाँले देखाउनु भएको बाटो, उहाँका सृजना र विचारहरू सधैँ हामीमाझ जीवित रहनेछन्। उहाँले देखाउनु भएको मार्गमा हामी निरन्तर हिँडिरहनेछौँ। हार्दिक श्रद्धाञ्जली। 93 वर्षीय श्रेष्ठको आइतबार राति बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा निधन भएको हो। श्रेष्ठ पछिल्लो 6 दशकदेखि निरन्तर साहित्य सिर्जनामा सक्रिय थिए। उनले नेपाल भाषाका साथै नेपाली भाषामा पनि कविता, गीत लगायत साहित्यका विभिन्न विधामा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा हङ्गामा भएको छ। बैठकमा बोल्दै सांसद सङ्ग्रौलाले विगतमा 35 वर्ष शासन गर्नेहरूकै कारण गत भदौमा जेनजी आन्दोलन भएको टिप्पणी गरिन्। आन्दोलनमा ज्यान गुमाएहरूको रगत अझै पनि नसुकिसकेको अवस्थामा विपक्षी सांसदहरूले सरकारमाथि आरोप लगाइरहेको उनले बताइन्। अस्ति भर्खर एकजना विद्वान माननीयले तपाईँहरूले सक्नु भएन, अब हामी चलाउँछौँ भनेर भन्नुभयो। सङ्ग्रौलाले विपक्षी सांसदलाई प्रश्न गर्दै भनिन्, भदौको आन्दोलनबाट मारिएका परिवार सेतो कपडा लगाएर बर्खी बारेर बसिरहेका छन्, कुन हिक्मतले हामी शासन चलाउँछौँ भनेर भनिरहनु भएको छ। सङ्ग्रौलाको अभिव्यक्तिपछि विपक्षी बेन्चका सांसदहरू उठेर विरोध जनाएका थिए। सङ्ग्रौलाको आरोपपछि नेकपा एमालेकी सांसद सदिजा सिद्दिकीले प्रतिवाद गर्दै वर्तमान सरकारले नै मुलुकमा गुण्डा राज चलाएको आरोप लगाइन्। त्यस्तै त त्रिभुवन विश्वविद्यालयको मास्टर इन बिजनेस इन्डस्ट्रिजको प्रश्नपत्र परीक्षार्थीले नै सामाजिक सञ्जाल मार्फत लिक गराएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र त्यस अन्तर्गतको साइबर ब्युरोले गरेको अनुसन्धानका क्रममा पर्साको ठाकुरराम बहुमुखी क्याम्पसमा एमबीएस प्रथम सेमेस्टरमा अध्ययनरत विद्यार्थी अब्दुल सानी हाकिमले नै प्रश्नपत्र अनलाइनमा पठाएको खुलेको हो। प्रहरीले उनलाई 12 साउनमा पक्राउ गरेको थियो। गत 8 साउनमा परीक्षा सुरु हुने बित्तिकै प्रश्नपत्र बाहिरिएको विवरणसहितको च्याट एउटा फेसबुक पेजमा सार्वजनिक भएपछि त्यसले विश्वविद्यालयमा हलचल मचाएको थियो। भारतमा समेत प्रश्नपत्र लिक भएको मामिलालाई लिएर विद्यार्थीले आन्दोलन गरिरहेका बेला यो घटना सार्वजनिक भएपछि कतिपयले शिक्षा मन्त्री र विश्वविद्यालयका पदाधिकारीको राजीनामा समेत माग गरेका थिए। तर प्रहरीले गरेको अनुसन्धानपछि त्यसमा विद्यार्थीकै संलग्नता समेत खुलेको अनुसन्धानमा संलग्न एक अधिकृतले बताए। त्यसपछि 6 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा शिक्षा ऐन 2028 विपरीतको कसुर गरेको आरोपमा मुद्दा दर्ता गरिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी भाद्र 5 गतेका लागि केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार महामन्त्री विपिन कुमार आचार्यले शुक्रबार बिहान 11 बजे वनस्थली स्थित केन्द्रीय कार्यालय घण्टीघरमा बस्ने गरी बैठक बोलाएका हुन्। आगामी स्थानीय तहको निर्वाचन र पार्टीको आन्तरिक सांगठनिक सुदृढीकरणलाई केन्द्रमा राखेर बैठकका कार्यसूचीहरू तय गरिएका छन्। बैठकको मुख्य कार्यसूचीमा आगामी स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 अनुमोदन गर्ने विषय रहेको छ। रासपाले निर्वाचनमा उम्मेद्वार तय गर्दा अपनाइने विधि र प्रक्रियालाई यसै बैठक मार्फत अन्तिम रूप दिने तयारी गरेको छ। यस्तै रासपाले आफ्नो स्थापना कालदेखि नै उठाउँदै आएको राइट टु रिकल सम्बन्धित दस्तावेज निर्माण गर्ने विषयलाई पनि कार्यसूचीमा राखेको छ। यसलाई कार्यान्वयनमा लैजान कानुनी र राजनीतिक खाका तयार पार्ने पार्टीको योजना रहेको छ। बैठकले पार्टीका रिक्त रहेका र थप गर्नुपर्ने विभिन्न साङ्गठनिक पदहरूमा मनोनयन गर्ने कार्यसूची तय गरेको छ, जसमा केन्द्रीय समिति र सदस्य पदाधिकारीहरूको मनोनयन, सचिवालय सदस्यहरूको मनोनयन, विभिन्न विभागहरूको प्रमुखको जिम्मेवारी बाँडफाँड, स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट समितिको गठन र सदस्य मनोनयन रहेका छन्। त्यस्तै आजको अन्तिम प्रसङ्ग, सार्वजनिक शान्ति विरुद्धको कसुरको मुद्दामा 50,000 धरौटी तिर्न नसकेर कारागार चलान भएका 3 युवा धरौटी रकम तिरेपछि थुनामुक्त भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई झनै 5,000 रुपियाँ धरौटी लिएर थुनामुक्त गरेको हो। जेनजी नागरिक अभियानका अभियन्ताहरू प्रकाश बम, अजय सोडारी र सुनिल विक माइतीघर मण्डला र आसपासका निषेधित क्षेत्रमा प्रदर्शन गर्दा पक्राउ परेका थिए। आन्दोलन र विरोध प्रदर्शनका क्रममा सार्वजनिक यातायात तथा शान्ति व्यवस्थामा असर पारेको दावी प्रशासनले गरेको थियो। पक्राउपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूमाथि मुद्दा चलाएको थियो। सुरुमा प्रशासनले 1 लाख रुपियाँ धरौटी माग गर्यो। उक्त धरौटी रकम बढी भएको भन्दै निजहरूले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हाले। त्यसमा सर्वोच्च अदालतले धरौटी रकम बढी भएको भन्दै प्रशासनको निर्णय खारेज गरिदिएको थियो। हवस् त दर्शकवृन्द, आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।